महानुभावहरू, यो कार्यक्रममा भाग लिन पाउनु मैले मेरो सौभाग्य, ठुलो सौभाग्य सम्झेको छु। मित्रहरू, हाम्रो देश दुई ठुला धर्मको स्रोत केन्द्र हो। संसारमा चारवटा ठुला धर्महरू छन्, हिन्दू, बुद्ध, इस्लाम, क्रिस्चियनिटी। यो चारवटा मध्ये दुईटा धर्मको स्रोत केन्द्र, मूल केन्द्र भनेको हाम्रो राष्ट्र नेपाल हो। यो धर्म, हिन्दू धर्म, बुद्ध धर्मको केन्द्र नेपाल। यहाँ परम्परा प्राचीन कालदेखि नै ऋषि मुनिहरू आउने र ऋषि मुनिहरू आएर यो जिन्दगी के हो, यसको उद्देश्य के हो, कसरी बाँच्ने, कसरी मर्ने, यी प्रश्नहरूको बारेमा चिन्तन गर्ने स्थलको रूपमा हाम्रो देश रहेको हो। यस्ता प्रश्नहरूमा गम्भीर चिन्तन गर्ने ऋषिमुनिहरूले उनीहरू नेपालको हिमवत खण्डमा आउँथे र उनीहरूले सनातन धर्मको उज्यालो देखाए। त्यसैले मानव जीवनमा सुख दुःख, करुणा, शान्ति, अहिंसा को सबभन्दा व्याख्या, सबभन्दा चिन्तन यही ठाउँमा भएको छ। यी दुई महान धर्महरू बुद्ध र हिन्दू धर्मको स्रोत केन्द्र नेपाल, यसको माटो पवित्र छ र यो राष्ट्र नै पवित्र छ, किनभने यहाँ दुईटा ठुल्ठुला ऋषिमुनिहरू यहाँ जन्म लिए, ठुल्ठुला गुरुहरू जन्म लिए र संसारलाई करुणा, शान्ति, अहिंसा, प्रेम र सद्भावबाट कसरी बाँच्ने, कसरी जिउने भन्ने कुराहरू उनीहरूले देखाएका हुन्। यहाँ हाम्रा मान्छे भन्छन् कि चार धाम जानुपर्छ भनेर भन्छन्। मैले त उहाँहरूलाई के भनेको छु भने नेपालमै छन् चार धाम। कुन कुन धाम भन्नु होला तपाईँ? नेपालमा चार धाम छन्। एउटा हो मुक्तिनाथ, अर्को हो पशुपतिनाथ, अर्को हो जानकी धाम र अर्को हो लुम्बिनी। यी चार धाम नेपालमा छन्। कहिले कहिले कस्तो हुन्छ भने हामी आफूसित भएका कुरा नै बिर्सन्छौँ। यो यथार्थता, सनातन धर्म हाम्रो धर्म उदार धर्म हो। वसुधैव कुटुम्बकम, संसार नै मेरो कुटुम्ब हो भन्ने उद्घोष, यो उद्घोष संसारमा अरू कुनै धर्मले गर्न सकेको छैन। हिन्दू धर्मले गरेको छ, बुद्ध धर्मले गरेको छ। वसुधैव कुटुम्बकमको यो उद्घोष अर्थात् जोसुकै होस्, तपाईँसित कुरा नमिल्ने मान्छे होस्, अर्को धर्मको मान्छे होस्, तर त्यो मेरो कुटुम्ब हो। मानव जाति त्यो मेरो कुटुम्ब हो। मानव मात्रै होइन, प्राणी मात्र मेरा कुटुम्ब हुन् भन्ने उद्घोष गर्ने, त्यो उदारता देखाउने त्यो धर्म भनेको हिन्दू धर्म हो। त्यसैले यो कुरा श्लोक, संस्कृतको श्लोकमा मात्र होइन, यो कुरा तपाईँले हेर्नुभयो भने गीताको अध्याय 6 मा जानुभयो र श्लोक 29 र 30 मा हेर्नुभयो भने भगवानले भन्नुभएको छ, सबै ममा छ र म नै सबैमा छु, अर्जुन म कहाँ हो भनेर भन्नुभएको छ। भनेको यहाँ मान्छे मात्र होइन, जनावर, पशु पन्छी सबैसित हामीले एउटा आत्मीयता राखेर, सद्भाव र प्रेम राखेर, यो प्रकृतिसित सम्मान गरेर, प्रकृतिसित मिलेर यो संसारमा बाँच्नुपर्छ भन्ने शिक्षा यो धर्मले दिएको छ। त्यसकारण हामीले यो आदर्शलाई लिएर, यो आदर्श हाम्रो चिना हो, यो आदर्श हाम्रो पहिचान हो। त्यसैले नेपालको सनातन धर्म, हिन्दू राष्ट्रको नेपालको पहिचानलाई कायम गरेर हामी अगाडि जानुपर्छ। अब यो यथार्थतालाई लिएर जानको लागि हामीले आफूलाई कमजोर सम्झनु हुँदैन। हामीले आफूलाई मैले गल्ती गरेँ कि भन्ने सम्झनु हुँदैन। यो आफ्नो चिना, आफ्नो पहिचानलाई कायम गर्न सक्नु, आफ्नो सभ्यतालाई कायम गर्न सक्नु, आफ्नो धर्मलाई विश्वास गर्न सक्नु, त्यो शक्तिको चिन्ह हो, त्यो बुद्धिको चिन्ह हो। यसको मतलब अरूलाई कसैलाई तल पार्ने होइन, अरूलाई कसैलाई अवहेलना गर्ने होइन, तर आफ्नो पहिचानलाई, सनातन हिन्दू धर्म राष्ट्रको पहिचानलाई कायम गरेर हामी अगाडि जाउँ। यो यज्ञले, यज्ञ भनेको प्रार्थना हो। यज्ञ भनेको कोटि होम के हो? यज्ञ भनेको प्रार्थना हो। यो प्रार्थना हामी गरौँ। यो प्रार्थनामा हामीले यो राष्ट्र, हाम्रो देश नेपाल, यसलाई एउटा संस्कृति, धर्म र मानव सभ्यताको एउटा उज्यालो ताराको रूपमा यो राष्ट्रलाई विश्वमा हामीले खडा गरेर राख्छौँ भन्ने कल्पना गरौँ। यो कल्पनालाई मनमा लिएर अगाडि जाउँ। आज मलाई यति आएर यहाँ तपाईँहरूले केही दुई कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि म सबै गुरुजनहरूलाई, सबै यहाँका व्यवस्थापकहरूलाई, यति राम्रो व्यवस्था गर्नुभएको छ, तपाईँहरू सबैलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन लक्ष्यले सुरु गर्नुभएको छ, जुन लक्ष्यलाई लिएर जानुभएको छ, सबैमा सद्भावना, सबैमा प्रेम र सबैमा शान्ति र अहिंसाको सन्देशलाई जुन लिएर जानुभएको छ, यसलाई अगाडि लैजान यो कोटी होमले हामीलाई बल दिनेछ, हाम्रो राष्ट्रको हित गर्नेछ। यही कुराहरू भन्दै म बिदा हुन्छु। धन्यवाद।